इन्डियामा जानुभयो उतै गएर छोराहरूलाई पालन पोषणको लागि हामी चारैजना इन्डियामा थियौँ बाबु। हामीलाई 81मा यस्तो रोग लाग्यो, क्या गर्ने, मेरो आर्थिक अवस्था धेरै कमजोरी भयो बाबु। कसै त्यो सहयोग हुन्छ कि कसैको सहयोग सुविधाले मेरो बाबु बाँच्ने ठुलो आश गर्छु।
कति कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
सुन्दा आँगै सिरिङ्ग हुने एउटा चलचित्रको कथा जस्तो लाग्ने वास्तविक पीडा।
21 वर्ष कलिलो उमेरका छोरा न बचाउने धेरै ठुलो आश छ। मेरो मैती 5 रुपियाँ नहुने मान्छेलाई आज यस्तो रोग कसरी लाग्यो, क्या गर्यो, बिहान काम गरेर साँझ छाक टार्ने अवस्था थियो भने आज यस्तो रोग कसरी भयो, क्या भयो बाबु, म धेरै चिन्तामा छु।
एउटा जन्म दिने आमालाई आफ्नो सन्तान मरण र जीवनसँग लडिरहँदा कति पीडा हुँदो हो, त्यो पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ।
उपचार गर्नलाई पैसा छ कि छैन, के छ अवस्था तपाईँको?
हाम्रो अवस्था त अहिले साह्रै गम्भीर छ अनि हामीसँग त्यति खाला पैसा पनि छैन,
मिलेर
कति छ तपाईँको गाउँमा घर जग्गा जमिनहरू कति छ?
जग्गा जमिन छैन बाबु, मेरो एक रोपनी त छ जग्गा, मेरो जग्गा कमजोरी छ।
त्यो बेच्यो भने कति जति पैसा आउला त अहिले?
बिखटी दुर्गम ठाउँमा बिक्री हुँदैन बाबु, क्या गर्ने,
त्यो भनेर जग्गा लिएर जग्गा चाहिँ धितो राखेर कसैबाट पैसा लिन्छु भन्ने अवस्था पनि एकदम न्यून न्यून देखियो होइन?
छैन। हजुर
साह्रै ऊ छ सर होइन। अब तपाईँको
झोपडी त छ बाबु सानो।
बुढेसकाल लागेकी आमालाई सहारा बन्नुपर्ने 21 वर्षको कलिलो उमेरमा सल्यानका इन्द्रबहादुर विकको यो दर्दनाक कथा प्रस्तुत गर्दैछौँ। अबको क्रममा इन्द्रबहादुर विक र उनकी आमासँग गरिएको यो कुराकानी।
मेरा छोरालाई बचाइदिनुहोस्, म रात दिन रोइराखेँ, मलाई राति निद लाग्दैन, दिन भोक लाग्दैन बाबु। हेर त कलिलो उमेरको छोरो जाने बेला मलाई क्या निद लाग्ने, क्या भोक लाग्ने। हामी बिहान काम गरेर साँझ छाक टार्ने भयो, हाम्रो अवस्था कमजोरी भयो, हामी अनपोट मान्छे भयौँ बाबु। हामी त दुई पैसा भएन, हामी काम नगरे क्या खाने क्या लाउने।
हजुर, तपाईँको छोरा हुनुहुन्छ उहाँ होइन?
मेरो छोरा हो बाबु,
तपाईँको नाम के हो?
मेरो नाम नैनी कामी हो।
अनि कामी, सल्यान कुमाक गाउँपालिका वडा नम्बर 1 होइन?
एक
उहाँलाई कहिलेदेखि, तपाईँको छोरालाई कहिलेदेखि यो मृगौलाको समस्या आयो भनेर कहिलेदेखि थाहा भयो? योभन्दा पहिला बिरामी हुनुहुन्थ्यो कि हुनुहुन्थेन, के थियो?
मेरो छोरा पहिल्यैदेखि बिरामी हुनुहुन्थ्यो बाबु। अब अहिले 2 महिना भइसक्यो उसको मृगौला ड्यामेज भयो भने हामी कसैलाई थाहा भएन। हामी ज्याला मजुरी गर्न इन्डियामा गएका बाबु, हाम्रो आर्थिक अवस्था कमजोरी भयो, हामी बिहान काम गरेर साँझ छाक टार्ने भयो, हाम्रो अवस्था कमजोरी भयो, हामी अनपोट मान्छे भयौँ बाबु। हामी त दुई पैसा भएन, हामी काम नगरे क्या खाने क्या लाउने। नेपालमा रोजगारी नभइकन हामी इन्डियामा जानुभयो, उतै गएर छोराहरूलाई पालन पोषणको लागि हामी चारैजना इन्डियामा थियौँ बाबु। हामीलाई 81मा यस्तो रोग लाग्यो, क्या गर्ने, मेरो आर्थिक अवस्था धेरै कमजोरी भयो बाबु। कसै त्यो सहयोग हुन्छ कि कसैको सहयोग सुविधाले मेरो बाबु बाँच्ने ठुलो आश गर्छु।
कति कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
म अहिले चाहिँ 21 वर्ष भयो सर।
21
के नाम हो तपाईँको?
मेरो नाम इन्द्रबहादुर विक हो।
इन्द्रबहादुर विक। तपाईँ 21 वर्षको हुनुहुन्छ। कहिलेदेखि तपाईँलाई त्यस्तो केही समस्या, दुख्ने यताउता त्यस्तो लक्षणहरू, मलाई चाहिँ बिरामी छ यस्तो, अब मलाई अप्ठ्यारो भइरहेछ, असहज भइरहेछ भन्ने तपाईँलाई फिल भएर चेक गराएर तपाईँको मृगौला फेल भएको भेटियो कि के भएर, कसरी, के अवस्था थियो त्यो?
मेरो चाहिँ सर अब म चाहिँ उता बाहिर जानेको सिलसिलामा होइन तयारी गर्दै थिएँ, त्यही भएर
कहाँ कहाँ जाँदै हुनुहुन्थ्यो?
सौदी जाने क्रममा अब सर अब चेकअप गर्दाखेरि मेडिकलमा चाहिँ अब प्रेसरको देखाएको थियो, अब किडनीको चाहिँ देखाएको थिएन है। अब नदेखाउँदाखेरि अब मलाई प्रेसरको भन्नुभयो, प्रेसर भन्दाखेरि मैले दबाई खानुपर्छ भन्दाखेरि दबाई खानु पर्दैन, अब उमेर कम्ती छ भनेर अनि मैले चाहिँ दबाई खाएन।
अनि चेक गराएपछि चाहिँ यो रिपोर्ट आयो मृगौला फेल भनेर।
हजुर सर, अहिले चेक गराउँदा यस्तो आयो।
अनि के छ त, कति लाग्छ अब फेर्नलाई? तपाईँसँग त्यो उपचार गर्नलाई पैसा छ कि छैन, के छ अवस्था तपाईँको?
हाम्रो अवस्था त अहिले साह्रै गम्भीर छ अनि हामीसँग त्यति खाला पैसा पनि छैन। अनि अहिले अब तपाईँको फेर्नलाई अब 15-16 लाख भन्नुहुन्छ डाक्टरले, अब ऊ पैसा हामीसँग त्यति धेरै छैन।
छैन, क्या गर्ने, आर्थिक अवस्था भइदिएको भए त फेर्दौँ, मेरा बाबुलाई औषधि उपचार गर्दा मलाई कति खुसी हुन्थ्यो बाबु। मेरो शरीर मेरो
तपाईँ चाहिँ के दिने भनेर आउनु भएको हो कि के गर्नु?
म दिने भनेर आएको छैन बाबु। म अझ काहीँ सहयोग सुविधा हजुरहरूले गर्नुहुन्छ कि काहीँ मेरो छोरा हेरचाह सबै लागिमिली गरेपछि काहीँ हुन्छ कि। अनि मेरो त काठमाडौँमा आउने भाडा अवस्था कमजोरी भइकन बाबु, मेरो बाबु 2 महिना भइसक्यो यहाँ काठमाडौँ आएको।
अहिलेसम्म मेरा पासमा 5 रुपियाँ नै, मेरो अवस्था लास्टै कमजोरी भयो बाबु।
कतिवटा छोरा हुन् तपाईँका?
मेरो छोरा दुईवटा गर्ने भनेको छोरो यति हो, पछाडिको सानो छ। मेरी छोरी छैनन् बाबु, दुईवटा मात्रै छन् छोरा। जेठो छोरा हो मेरो यो, क्या गरौँ। मेरो आर्थिक अवस्था कमजोरी न मेरो बस्ने बास राम्रो, मेरो 2 कोठाको त झोपडी छ बाबु, मेरो जमिन मुख त नै।
कसैले सहयोग गर्नुभयो भने त्यसो भए तपाईँले के मृगौला छोराका लागि दिने सोच्नु भएको छ?
हजुर, म त छोरालाई जसरी भए पनि बचाउने आशा छ। मेरो धन काहीँ भन्नु हजुरहरूले सहयोग सुविधा दिएपछि 21 वर्ष कलिलो उमेरका छोरा न बचाउने धेरै ठुलो आश छ। मेरो मैती 5 रुपियाँ नहुने मान्छेलाई आज यस्तो रोग कसरी लाग्यो, क्या गर्यो, बिहान काम गरेर साँझ छाक टार्ने अवस्था थियो भने आज यस्तो रोग कसरी भयो, क्या भयो बाबु, म धेरै चिन्तामा छु। हजुरहरूले सबैले दिनुभयो भने सहयोग सुविधा दिनुभयो मेरा छोरालाई बचाउने ठुलो आशा छ बाबु मलाई।
तपाईँको छोराले 21 वर्ष भनेपछि विवाह पनि गर्नुभएको छैन।
नै गरे विवाह गरे छैन बाबु, मेरो छोरा नै अगाडिको यही हो।
तपाईँलाई अहिले चाहिँ यो बिरामी लागिसकेपछि, रोग लागिसकेपछि यो 21 वर्षको उमेरमा तपाईँका साथीहरूको अवस्था, पढ्ने खेल्ने उमेरको अवस्था, एक हिसाबले अब कमाउने उमेर भएको तपाईँको के लाग्छ? यो बिरामी भइसकेपछि हौसला कतिको आउँदो रहेछ कि कस्तो हुँदो रहेछ? आफूलाई फिल कस्तो गर्नुभएको छ तपाईँले अहिले चाहिँ?
अब मैले चाहिँ अब सर होइन, हौसला त अब तपाईँको अहिले साथीभाइहरू खेलिरहेछ आफू समक्क है, बाहिरतिर पनि गइरहेछ। अब मलाई त अब अहिले धेरै ऊ भइरहेछ, गाह्रो भइरहेछ। अब अहिले त खेल्ने उमेर हो है, अब यस्तो ठुलो रोग लाग्यो, अब लागिसकेपछि सर अब सबभन्दा हाम्रो बाहिर हुने दाजुभाइ दिदीबहिनीहरूले मलाई सक्दो सहयोग गरेर बचाइदिनु पर्यो, त्यही नै आशा छ मेरो। अनि म बाँच्न चाहन्छु अहिले सबैले मलाई बचाइदिनु पर्यो, म चाहिँ बाँच्न चाहन्छु। अहिले मेरो कलिलो उमेर हो सर।
तपाईँको गाउँघर वरिपरिका साथीभाइहरू, त्यतातिरका अलिअलि पैसा हुने व्यक्तिहरूले पनि तपाईँ बिरामी भएको थाहा पाउनु भएको छ? उहाँहरूले केही सहयोग गर्नुभएको छ तपाईँको वरिपरि साथीभाइहरूले अहिलेसम्म?
उहाँहरूले सक्दो सहयोग अलिअलि गर्नुभएको छ, अझै पनि गर्छौँ भन्नुभएको छ, हौसला पनि दिनुभएको छ।
गर्नु होला बिस्तारै, थाहै छैन
कतिपयलाई थाहै छैन सर, अब थाहा नभएर।
तपाईँ बिरामी भएको कति समय भयो?
म बिरामी भएको सर यही 2 महिना जति भयो। म सुरुमा आएँ सर होइन, मेरो अब खुट्टाहरू सुन्निएको थियो सर। यसो सुन्निँदाखेरि सर फेसहरू पनि सुन्नियो।
बोल्न नसक्ने।
त्यस पछाडि अब घरतिर अलिअलि उ गरियो सर, ओखतीहरू गर्दाखेरि भएन। त्यही भएर अब
कति पैसा थियो तपाईँहरूसँग त्यति बेला चाहिँ? पैसा थियो कति जति खर्च गर्नुभयो अहिलेसम्म तपाईँको उपचारमा? आमालाई थाहा होला यो विषयमा। कति जति पैसा थियो, कति जति खर्च गर्नुभयो अहिलेसम्मको उपचारमा? डायलासिस के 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 भइरहेछ होला, के के भइरहेछ, कति खर्च भयो?
हजुर, अहिलेसम्म त मलाई अब ऋणै दिँदैनन्। मेरो आर्थिक अवस्था कमजोरी भयो। मैले 6-7 लाख रुपियाँ ऋण काटेर मेरो बाबुलाई उपचार गराएको छु। मेरो तिर्ने आर्थिक अवस्था नभएर मलाई ऋण दिँदैनन् बाबु। मेरो आर्थिक समस्या छ भने दिँदैनन् बाबु।
अहिले कसैले ऋण देऊ मलाई यस्तो समस्या छ भन्दा पनि दिएको छैन।
कति दिउन् ऋण, 6-7 लाख दिया बाबु, मेरो खर्च भइसक्यो। अनि अब मेरो त काठमाडौँमा आउने भाडा नभइकन म घरमै रात दिन रोइ रोइ बस्थेँ। उता हेर्थेँ उता हेर्थेँ, मलाई खाने रासन पनि नै, मलाई निद्रा नलाग्ने, मलाई भोक नलाग्ने। 6-7 लाख सहयोग दिनुभयो गाउँघरले, 2-4 हजार 2-4 हजार गरेर मलाई कर्ज दिनुभयो। कर्ज दिइसक्यो,
त्यो पनि तपाईँलाई सहयोग गर्नुभयो होइन? ऋण दिनुभएको।
ऋण दिनुभयो, ऋण दिनुभयो बाबु। मैले ऋण काटेर मेरा छोरालाई औषधि उपचार गरौँला भन्ने मैले 6-7 लाख रुपियाँ ऋण काटेर पठाएँ बाबु। मेरो भाव केही नलाग्ने भयो, मेरो आर्थिक अवस्था कमजोरी भयो, मेरो जमी जग्गा कमजोरी भयो, मेरो बस्ने बास कमजोरी भयो, मेरो आर्थिक अवस्थै नै बाबु। म कताबाट ऋण दिने मान्छेले पनि जग्गा हेर्छन्, जमिन हेर्छन्, अनि घर हेर्छन् बाबु। कति लास्टै अवस्थालाई त कसैले हेर्दैनन् त। हजुरहरूले पनि बुझिदिने कुरा हुन्छ। म क्या गरौँ
अहिले बाबुलाई के के उपचार भइरहेछ? डायलासिस अरू?
हजुर? मेरो त साथैमा बाबुको साथमा म अहिले भर्खरैमा त कसैसँग पैसा सोर साबट ऋण कर्ज काट्नको लागि म घरमै थिएँ बाबु। म अहिले भर्खर आएँ, आज मात्रै आएँ बाबु।
आज मात्रै आउनु।
मैले मेरो बाबुको जसरी भए पनि औषधि उपचार गराउन लागि म सहयोग भन्नाले ऋण माग्या, कसैसँग सहयोग माग्या, कसैसित साबटी माग्या। म घरमै थिएँ 2 महिनासम्म बाबु। म काठमाडौँ आएन, म अहिले भर्खर आएँ गाडीमा। मेरो भाडै नै बाबु। आउँदै बेला मेरा साना साना भाइले साथमा ल्यायो, भाइले कुर्यो, मेरो दिदीका छोराले कुर्यो। 2-2 महिनासम्म म त अहिले भर्खर आएँ बाबु। मेरो लास्ट अवस्था कमजोरी भयो। मेरो आउने क्षमता बाबुलाई देख्न स्याहार सुसार गर्न त मेरो खुसी थियो मन, आर्थिक अवस्थाले गर्दा मैले बाबुलाई देख्न।
एकदमै उहाँको आर्थिक अवस्था कमजोर भएको उहाँले बताइरहनु भएको छ। तपाईँहरूलाई पनि सहयोग गर्न मन छ यदि भने तपाईँले सहयोग गर्न सक्नुहुन्छ। यो स्क्रिनमा देखाइरहेको नम्बरमा तपाईँले सिधै सम्पर्क गरेर उहाँलाई सिधै कुराकानी गर्न सक्नुहुन्छ उहाँसँग। अब आमाले यति भन्नुभयो, उपचारका लागि पैसा छैन, बचाउने रहर छ, 21 वर्षको कलिलो छोरो, घरको जेठो छोरोलाई बचाउने रहर छ भन्नुभएको छ। के भन्नुहुन्छ यसमा चाहिँ?
म चाहिँ अब सबै दाजुभाइहरूसँग चाहिँ म सहयोग माग्न चाहन्छु। मलाई बाँच्न आशा छ, उहाँहरूले मलाई बचाउने कोसिस गर्नुपर्यो। अनि मेरो आर्थिक अवस्था कमजोर छ, उहाँहरूले मलाई सक्दोसम्म बचाउने कोसिस गर्नुपर्यो। म यही भन्न चाहन्छु।
आमालाई चाहिँ के भन्नुहुन्छ? आमाले चाहिँ तपाईँलाई मृगौलासम्म दिन्छु भन्नुभएको छ।
आमालाई म हृदयदेखि नै आमालाई भन्न चाहन्छु, धेरै धेरै सम्झिने होइन, धेरै माया दिन चाहन्छु। अनि मेरो लागि आमाले धेरै गर्नुभएको छ। अनि
मेरा श्रीमान पनि बोल्नै नसक्ने उनापोट हुनुहुन्छ उहाँ। अनि घर
बोल्न नसक्ने भन्नाले कस्तो? बोल्न नसक्ने भन्नाले मुखै आउँदैन कि कस्तो?
मुख त आउने दिमागै सही नै, अनि बोल्नै नजान्ने, हिँड्नै नजान्ने, घुम्नै नजान्ने,
दिमाग सही नभएको भन्नाले कस्तो मानसिक?
नै त्यस्तो होइन सर, अब अलि
लजाउने, बोल्नै नसक्ने,
ए भनेपछि अलिकति सिधा सोझो टाइपको
गाउँले ऊ हो क्या अलि सर,
सोझो बोल्नै
भन्ने होला त्यसलाई।
सोझो टाइप
नसक्ने।
ए
अहिले त बोल्ने भनेको मै हुँ सर, मेरो बाबु हो, पछाडिको छोरा सानो छ, जेठो छोरा यही हो, अनि सँगै मिलेर
कति छ तपाईँको गाउँमा घर जग्गा जमिनहरू? जग्गा जमिनहरू कति छ?
जग्गा जमिन छैन बाबु मेरो, एक रोपनी त छ जग्गा, मेरो जग्गा कमजोरी छ।
त्यो बेच्यो भने कति जति पैसा आउला त अहिले?
बिखटी दुर्गम ठाउँमा बिक्री हुँदैन बाबु, क्या गर्ने,
ए भनेर जग्गा लिएर जग्गा चाहिँ धितो राखेर कसैबाट पैसा लिन्छु भन्ने अवस्था पनि एकदम न्यून न्यून देखियो होइन?
छैन। हजुर छैन, एक रोपनी झुपटी त छ बाबु सानो, मेरो जग्गा बिखटी ठाउँको जग्गा कहिले लिन्छ
साह्रै ऊ छ सर होइन। अब तपाईँको
अनि तपाईँका अरू ठुलुबाहरू काकाहरू?
र? कोही छैनन् बाबु, ठुला बुवा अङ्कल उन्टी कोही छैनन्। मेरा बुढा एक्लै, मेरा दुईवटा बाबु मात्र, सासू ससुरा कोही छैन बाबु, कोही छैनन्। म धेरै दुखी।
ल दर्शकलाई, अब दर्शकहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूको भिडियो तपाईँकै सल्यानतिरको दर्शकहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला, तपाईँको गाउँपालिकाभित्रकोले पनि हेर्दै हुनुहुन्छ होला र विश्वभर रहनुभएका सम्पूर्ण नेपालीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ आमा, यो भिडियो हेर्नेहरूलाई सबैलाई के भन्नुहुन्छ? अब सहयोग गरिदिनुहोस् भनेर भन्नुहोला, अनि मोबाइल नम्बर छ भने त्यो मोबाइल नम्बर पनि तपाईँले भनिदिनु होला।
हजुर नमस्कार।
म सबैलाई नमस्कार।
मेरा बाबुलाई बचाउनको लागि सबै देश विदेश गया दाइ भाइ दिदी बहिनीले सहयोग गरिदिनुहुन्छ कि मेरा छोरालाई बचाउने धेरै कोसिस गर्छु म। मेरो आर्थिक अवस्था कमजोरी भयो, सबैले भिडियो हेरिदिनु होला। म बोल्नै नसक्ने, म भन्नै नसक्ने मान्छेलाई आज मेरा छोरालाई हेर्थो रोग लाग्यो, सबैले सहयोग गरिदिनुहुन्छ कि म सहयोग माग्छु।
तपाईँ के भन्नुहुन्छ देश विदेशमा रहनुभएका तपाईँका दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, र नम्बर पनि भनिदिनु होला।
म त्यही छ आशा छ, अब उहाँहरूले मलाई बचाइदिनुहुन्छ। अनि अब म चाहिँ बाँच्न चाहन्छु, उहाँहरूकै उमा छु। 97 68 90 22 58 हो मेरो नम्बर। योमा हजुरहरूले सम्पर्क गरिदिनु होला। अनि यो नम्बरमा हजुरहरूले सहयोग गर्ने मन भावना भएको दाइ दिदीबहिनीहरूले चाहिँ मेरो नम्बर यही हो।
तपाईँहरूलाई हेर्ने दर्शकहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ, मनकारी दर्शकहरूले। धेरै धेरै धन्यवाद, नआत्तिनु होला।
बाबु म त आत्तिराखेको छु, मेरा छोरा जिन्दगानी जान्छ कि भने मलाई धेरै रात दिन अत्तालिए अत्तालिएकन मेरो शरीर साह्रै सुक्न लाग्यो बाबु, मेरो गला सुक्न लाग्यो, रुनाले मेरो आँखा फुट्न लाग्यो। म दिन रात दिनमा 2 लिटर आँसु झार्छु बाबु। मलाई धेरै ठुलो चिन्ता छ, मेरा बाबुलाई बचाउने कोसिस सबै दाजुभाइ दिदीबहिनी मिलेर मेरा छोरालाई बचाइदिनुहोस्। म रात दिन रोइराखेँ, मलाई राति निद लाग्दैन, दिन भोक लाग्दैन बाबु। हेर त कलिलो उमेरको छोरो जाने बेला मलाई क्या निद लाग्ने, क्या भोक लाग्ने। म टेन्सनमा राति निदाउनै पाउँदिनँ, दिन मलाई भोक लाग्दैन, मलाई पानी प्यास लाग्दैन, मलाई थकाइ लाग्दैन। म दिनमा 2 लिटर आँसु झार्छु बाबु। क्या गरौँ, मेरो आर्थिक अवस्था भइदिएको भए त म छोरालाई मृगौला फेर्न सक्ने थिएँ त। मेरो आर्थिकै अवस्था कमजोरी भयो बाबु, म कसरी बचाउँ, म क्या गरौँ। न मेरो जमिन जग्गा मुखतो न मेरो सम्पत्ति मुखतो भइदिएको भए म यति किन चिन्तामा हुन बाबु। मेरो केही गर्ने उपाय भएन। म रात दिन रोइरहेको छु बाबु, मेरा बाबुका बता।
हुन्छ, तपाईँले भनेको कुराहरू सबै दर्शकले हेरिसक्नु भएको छ र तपाईँलाई सहयोग गर्न चाहनेहरूले तपाईँलाई फोन नम्बरमा फोन गरेर सम्पर्क गर्न सक्नेछन्।